ऐनाको मुहारले बताउँछ मलाई उनकै यादले सताउँछ रे। निन्द्राको त्रास बनेर आउँछ नौ डाँडा काटेको थाहा छैन रे। भाग्यले रचना रचिसक्यो आँखाको आँसुले बताइसक्यो। नौ डाँडा पारीको गाउँमा बस्छु तस्बिरलाई हेरेर उज्यालो पार्छु। कोही छैन साथमा अँध्यारो रातमा आँसुले सिरानी भिजाउने बाछु। कोरेर चिठी सुनाउन पाछु मनको वेदना कापीमा लेख्छु। हावाको बतासले सुन्दियो कि लिएर तिमीलाई भनिदियो कि लाग्दैन निद्रा लाग्दैन भोक। मनले भन्छ मन्दिरलाई ढोक चाहना तिम्रो हो बाहना भो। रूपको रङले जितेकै हो के गर्छौ घमण्ड पैसाको सम्बन्ध अन्त्यमा जाने घाटमै हो। लिएर गुलाब लाइदिए शिरमा सजाए तिमीलाई हिराको भाउमा। बद्लिन्छ मन बद्लिन्छ स्वभाव मायाले दिएको गुलाबको शराब। कमलो हृदय काँडाको जवाब बगैँचा हेर्नलाई मालीको अभाव। टिप्नलाई मन दिँदै थियो दबाब यही गुलाब गएर बनिन्छ खराब। के थियो र खासमा छाडेर जानु सकिन मैले पैसाले किन मायाको व्यापारमा परेको रहेछु। सुतेको खाटलाई चिहानै देख्छु विपना मेरो सपना भो। यादको अतीतले जिन्दगी बित्ने नै हो। टुट्दैछ मन गल्दैछ शरीर चिहानले मलाई बोलाएकै हो। चाहिँदैन माया चाहिँदैन साथ उसकै अँगालो तिमीलाई खास। रातमा छटपटी आतिन्छु म आमाकै मुहारमा अटिन्छु म। अतीतलाई सम्झेर मायालाई मारेर बाँच्नको लागि म सङ्घर्ष गरेर चिहानलाई खनेर यादलाई गाडेर गुलाबलाई रोपेर काँडाको भरमा छाडिदिएँ म। तिमीलाई सम्झिने दिमागले चलायो रचेर कविता गानामा बतायो। औँसीको रातलाई बिहानी देखायो छुटेको जोडीलाई सम्झना दिलायो। मुहारको हाँसोले सब कुरा बतायो। सेतो त्यो पानामा आँसुको थोपा कलमले लेखेको मनको व्यथा। बुझ्दिने बैगुनी अर्कैको साथमा गएर काटेछु जिन्दगी यादमा। मदिरा साथमा चिहानको बासना मरेर जानु छ पीडामा बाँच्नु छ तिम्रो त्यो यादलाई चिहानमा गाड्नु छ। लामो छ यात्रा गुलाबको बासना सुनौलो बिहानी चिहानको माझमा। कर्मलाई जाँच्दा आत्माको यात्रा ईश्वरको हातमा। पुण्य र पाप छलकपट चल्दैन बुझ्दैछु खासमा। लडेछु खाटमा अँध्यारो रातमा रक्सीको मातमा जलाए फोटो गर्दिन यादमा। खुलेर बाँच्नु उसैको साथमा माया नै चाहिँदैन मुटुको माझमा। कुरेर बस्दिन्छु साँचो नै यादमा छहारी चाहिँदैन चौतारी माझमा। चुरोटले भरेको गाजाले बाज्दा अँध्यारो कोठा चारवटा भित्ताले सिकायो पीडामा हाँस्न। कोर्दैछु भावना सेतो त्यो पानामा सुनेर बुझ्दिनु यादमा। तैरिनु सपना थियो भनेर बिर्सिनु खसेको तारामा। कहिले नि नमाग्नु बगेको खोला फर्केर आउँदैन यो कुरा याद गर्नु।